म त फेरि पनि भन्छु, जुन दिनसम्म हाम्रो शरीरमा एक चिम्टी सास हुन्छ र एक थोपा रगत हुन्छ नि, म यो सरकारको र गलत रवैयाको विरुद्ध बोलिरहन्छु। ढुक्क हुनुहोस्, हेर्नुहोला, खिच्नुहोला। यसो छ, जब ममाथि आक्रमण भयो, आक्रमण भए पश्चात चाहिँ म अब त्यो अचानक भएको आक्रमणले गर्दा म अलि अत्तालिएँ। त्यस पश्चात त्यो गाडी कुन दिशाबाट आयो भन्ने कुरा मलाई मेसो भएन। तर त्यहाँ साथीहरू पनि कस्ता भयो भने चाहिँ त्यहाँ चिया खाना आउनुभएको, होटलमा चिया खाना आउनुभएको प्रत्यक्षदर्शीहरू जसलाई हामीले चिनेका छैनौँ, उहाँहरू अहिले सम्पर्कमा आउनु होला, हामीले यहाँबाट आग्रह गरेछौँ, को कोले चिन्नु भएको छ त्यो भनेको चाहिँ हाम्रो कृपया दिनु होला। हाम्रा साथीहरूले चाहिँ जो मसँग निकट हुनुहुन्थ्यो उहाँका ती साथीहरूले देख्नु भएन, तर अरू प्रत्यक्षदर्शीहरूले र मसँग निकट भएका साथीहरूले दौडेको देख्नुभयो, गाडीमा चढेको देख्नुभयो। जब मलाई अट्याक भएको छ भन्ने कुरा थाहा भएपछि उहाँहरू त्यहाँभन्दा पनि मपट्टि केन्द्रित हुनुभयो, मलाई मारे नै भन्ने सोचेर मपट्टि केन्द्रित हुनुभएको छ। अब ठ्याक्कै एक्ज्याक्टली यो कुरा प्रत्यक्षदर्शीले देख्नु भएको छ देख्नु भएको छैन भन्दा पनि सिधा सिधा कुरा चाहिँ त्यहाँका वरिपरिका सिसी क्यामेरा हेऱ्यो भने प्रहरीले देख्न सक्छ, मजाले सक्छ। यो प्रश्न यो कुरा हामीले जवाफ दिनुभन्दा पनि प्रहरीले आफै प्रमाण लिएर यो गाडी हो, यति नम्बरको गाडी हो र यो व्यक्ति हुन् भनेर प्रहरीले ल्याइदियोस् भन्ने चाहना मेरो छ। यो शब्द म नबोलौँ, अलि अपशब्द बोलेको छ। सोम डट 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 सोम ठोक, डट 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 सोमे ठोक, यही शब्द प्रयोग भएको छ। डट डटमा जे पनि भन्न सक्छ। त्यस्तो भएन, त्यस्तो नभएको कुरा मैले भन्नु हुँदैन। हामीलाई जे आक्रमण जुन ढङ्गले र आक्रमण पश्चातका जुन घटनाक्रमहरू श्रृङ्खलाबद्धले अगाडि बढे, त्यो सबै हेरिरहँदा यो सरासर राज्यको सुनियोजित षड्यन्त्र हो भन्नेमा म विश्वस्त छु। हामी सबैजना विश्वस्त छौँ, किनकि ऊ चाहन्छ कि यी व्यक्तिहरू अब सडकमा नआउन्, केपी ओली मुर्दाबाद नभनुन्, अथवा जो जो राज्य सत्तामा बसेर देश लुटिरहेका छन् तिनीहरूको विरोध नगरून् र यिनीहरूलाई कुटेर अरू पनि तर्स्युन् भन्ने एउटा उसको सोचाइ छ। त्यसैले गर्दा नै उनीहरूले कुटेको भन्ने कुरामा त यसमा दुई मत छ जस्तो मलाई लाग्दैन। पक्षबाट 100% भएको हो, तर त्यो सरकार पक्षका पनि विभिन्न विङ्सहरू हुन्छन्, त्यो कुन चाहिँ विङ्सले अट्याक गर्यो, कुन माध्यमबाट, कुन प्लानिङमा भयो भन्ने कुराको ठ्याक्कै यसो अनुसन्धानकै पाटो होला, यो त म भन्न सक्दिनँ। अनुसन्धान गर्ने निकाय सरकारै हो। त्यहाँ भेटिएको जुन तपाईँले झन्डा कुरा गर्नुभएको छ, त्यहाँ त मैले जे देख्यो त्यही भन्ने हो। भेटिएको थियो युवा सङ्घको बाइक र्यालीको झन्डा। अब ती मान्छेहरू हताशमा दौडिने क्रममा त्यो गाडीबाट बाइक र्याली त्यो झन्डा झर्या हो या त्यो झन्डा कहाँबाट आयो भन्ने कुरा अनुसन्धानको विषय त यो त प्रहरीले गर्ला नि। हामीले त सिधा भनेको छ यस्तो यस्तो भएको हामीलाई शङ्का छ भनेपछि त प्रहरीले अनुसन्धान गरेर सत्य तथ्य कुरा त हामीलाई भनिदिनु पऱ्यो प्रहरीले। होइन, हामीले राज्यलाई विश्वास गरेकै छैनौँ क्या। मैले अघि पनि भने राज्यले यो मान्छेलाई समात्ला भन्ने विश्वासै छैन। त्यसैले त राज्यको विरुद्धमा नागरिकहरू लागौँ र यो जुन किसिमको अशान्त परिस्थिति छ र न्यायलाई केही नेताको हातमा कुल्चिने प्रयास गरेका छन्, मुठीमा राख्ने प्रयास गरेका छन्, यसको विरुद्ध लागौँ र न्याय प्रणाली र सुशासन कायम गर्नको लागि तपाईँ हामी लागौँ भने हो। राज्यबाट भएन भने त हामी निरन्तर सडकमै छौँ नि त। जहिलेसम्म म त फेरि पनि भन्छु, जुन दिनसम्म हाम्रो शरीरमा एक चिम्टी सास हुन्छ र एक थोपा रगत हुन्छ नि, म यो सरकारको र गलत रवैयाको विरुद्ध बोलिरहन्छु। ढुक्क हुनुहोस्, हेर्नुहोला, खिच्नुहोला। सिधै मलाई फोनबाट आएको होइन, तर तपाईँले सामाजिक सञ्जालमा मेरा स्ट्याटसहरू हेर्नुभयो भने त्यहाँका कमेन्टहरूमा यसलाई ठोक्ने हो, यसलाई पक भन्ने त्यस्ता किसिमका कुनै त्यो मैले फेक आइडी जस्ताबाट कुनै कुनै म्यासेजमा पनि त्यो फेक आइडीहरूबाट चाहिँ आइरहेका छन्। यसर्थ चाहिँ त्यो सिधै मलाई फोन आएर धम्की चाहिँ आएको छैन, तर सञ्जालका स्ट्याटसहरू तपाईँ अझ पनि हेर्न सक्नुभयो भने त्यहाँ यसलाई हान्नुपर्छ, कुट्नुपर्छ, ठुक्नुपर्छ, सिद्धाउनुपर्छ, हाम्रो ओलीको विरोध गर्ने, हाम्रो दीपकको विरोध गर्ने भनेर त्यसरी कमेन्टहरू चाहिँ प्रशस्त देख्न पाइन्छ। त्यो त राज्य पक्षले अनुसन्धान गरेर भनिदियोस् हामीलाई के को हमला हो भनेर। हामीले त सिधै भनिदिएको छौँ यो हमला राज्यले गरे भनेर। त्यही घटनास्थलमा केही समयपछि एकजना प्रहरी आउनुभएको छ, एकजना सिपाही आउनुभएको थियो। मैले डिएसपीलाई पनि फोन गरेँ, तत्कालै मैले अनामनगर डिएसपीलाई फोन गरेको थिएँ। एकछिनमा एकजना सिपाही आउनुभयो, उहाँले घटना विवरण लेख्नुभयो। अस्पतालमा हामी आफै गएको हो, प्रहरी लगेको होइन। अस्पताल गइसके पश्चात उहाँको फर्मालिटी नै अस्पतालमा यस्ता दुर्घटना भइरहेका, झैझगडा भएका कुराहरूलाई चाहिँ उहाँहरूले रिपोर्ट गर्ने, उहाँ हरेक अस्पतालको त्यो प्रोसेस नै हुँदो रहेछ होइन, नियम नै हुँदो रहेछ। त्यही अनुरूप चाहिँ उहाँले रिपोर्ट लिनुभयो, जानुभयो। अब प्रहरीप्रति आशंका त स्वाभाविक उठिएको छ नि मेरो त। यदि प्रहरीले हामीलाई न्याय दिएको भए अहिलेसम्म मान्छे किन नसमात्या, किन नसमाते, यति जवाफ दियोस् न त। अहिलेसम्म सिसिटिभी क्यामेरा किन खोज्न नसक्या, जवाफ त दिनु पऱ्यो नि त। ल कमसेकम ल मान्छे फरार भयो होला नि, ल यो है सर, यसरी सिसिटिभीमा क्यामेरा फुटेज भएको छ सर भनेर एउटा सामान्य यी मान्छे भनेर देखाइदिए त भइहाल्यो त नि। अहिलेको जमानामा यो टेक्नोलोजीको जमानामा ती मान्छे न मास्क लगाएका छन्, फेरि मास्क पनि लगाएका थिएन। उनीहरूलाई हेर्नको लागि र देख्नको लागि र तिनीहरूको आइडेन्टिफिकेसन गर्नुको निमित्त।
प्रहरीलाई गाह्रो हुन्छ भन्ने लाग्छ र? यही चैत 15 को होइन, खोजी खोजी आजैको दिनसम्म पनि 8-10 जना मान्छे समातिरहेछ। त्यसरी समात्ने सक्ने प्रहरीको सङ्गठनले म माथि खुल्ला सडकमा एउटा होटलमा गाडीमा आएका मान्छेद्वारा प्रहार भएको छन्, उनीहरूलाई समात्न नसक्ने भन्ने प्रश्न हुन्छ र? अझै अनुसन्धान गर्नुपर्छ भन्ने छ र? यसर्थ यो त प्रहरी भन्दा नि प्रहरी पनि राज्यद्वारा परिचालित संस्था भएको हुनाले यो सिङ्गो राज्यमाथि नै प्रश्न हो।
सीसीटीभी क्यामेरा फुटेज हेरेर अपराधीहरूलाई समात्नुपर्छ। त्यसो होइन भने हामी सीसीटीभी क्यामेरा चेक गर्छौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी इँटको जवाब फुलले दिने पक्षमा छैनौँ। हामीलाई राम्रोसँग थाहा छ, हामीले संसारभरिको राजनीतिक इतिहास हेरेका छौँ, प्रधानमन्त्रीको जेल बसाइ हामीले हेरेका छौँ, अरू धेरै मान्छेको जेल बसाइ हेरेका छौँ। हामी लाठीको जवाब, भाटाको जवाब, हाम्रा साथीमाथि प्रहार भएको रडको जवाब हामी त्योभन्दा ठुलो हतियारले दिने पक्षमा छौँ। हामी हाम्रो तर्फबाट पनि सीसीटीभी चेक गरिरहेका छौँ। अहिले लोकतन्त्र छैन, हेर्नुहोस्, यो सुन्नुपर्छ उनले। आज नेकपा एमालेको राजाको रूपमा चिनिनुहुन्छ ओली, माओवादीको राजाको रूपमा चिनिनुहुन्छ प्रचण्ड, कङ्ग्रेसको राजाको रूपमा चिनिनुहुन्छ शेरबहादुर देउबा। यहाँ दलतन्त्र चलिरहेको छ, यहाँ ओलीतन्त्र, देउबातन्त्र, प्रचण्डतन्त्र चलिरहेको छ र त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेको हो। त्यसको विरुद्धमा आवाज उठाएर जनतन्त्र ल्याउनुपर्छ, जनतालाई बलियो बनाउने तन्त्र ल्याउनुपर्छ भनेर लडिरहेका युवाहरूमाथिको आक्रमण न पत्रकार साथीहरूलाई स्वीकार्य छ, न हामीलाई छ, न नेपाली जनतालाई स्वीकार्य छ। के गर्न खोजेको हो त? प्रधानमन्त्रीले न्यु खोजेको हो, प्रधानमन्त्रीले युद्ध खोजेको हो, प्रधानमन्त्रीले वारको सुरुवात गर्नुभएको हो, घोषणा गर्नु पर्यो नि। बहादुर मान्छेले चाहिँ युद्धको घोषणा गरेर युद्ध लड्ने गर्छ। अहिले हामीले हेरेका छौँ नि अमेरिका र युक्रेन बिचको वार, अनि पछाडिबाट आक्रमण गर्ने, लुकेर आक्रमण गर्ने। देशको प्रधानमन्त्रीसँग सेना छ, देशको प्रधानमन्त्रीसँग प्रहरी छ, ऊर्जा मन्त्रीसँग सेना छ, प्रहरी छ, अनुसन्धान निकाय छ, अदालत छ। चित्त नबुझेको कुरामा उहाँहरूले हाम्रो विरुद्धमा बकाइदाका साथ अनुसन्धान गर्न सक्नुहुन्छ, पक्राउ पुर्जी जारी गर्न सक्नुहुन्छ। अदालत उहाँको छ, प्रहरी उहाँको छ, हतगडी उहाँहरूको छ, हिरासत उहाँहरूको छ। साङ्घातिक आक्रमण गर्ने कुरालाई हामी छोड दिँदैनौँ। यो मानवता विरुद्धको कार्य हो। नेपाल प्रहरीलाई हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीले निवेदन दिएको आज, अस्ति निवेदन दिएको, हिजो अस्ति एक, हिजो दुई, आज 3 दिन बित्यो। यो 3 दिनमा नेपाल प्रहरीले के गरिरहेको छ? संसारको उत्कृष्ट प्रहरी हो हामी भनेर रिकग्नाइज हुन्छ, चिनिन्छ, तर जे भइरहेको छैन। आजसम्म सीसीटीभी फुटेज उहाँहरूले हेर्नु भएको छैन। हिजो हामी बुझ्न गएका थियौँ, उहाँहरू भनिराख्नु भएको थियो आज आन्दोलनका कारणले। एकछिनपछि हामी फेरि बुझ्न जानेछौँ के भयो। त्यसो होइन भने हामीले सीसीटीभी फुटेज खोज्ने हो भने हामी हाम्रो तरिकाले कारवाही गर्छौँ। युवा हामी दही जमाएर हातमा बसेका छैनौँ। र प्रधानमन्त्रीले जुन तरिकाले ऊर्जा मन्त्री प्रधानमन्त्री मिलेर साङ्घातिक आक्रमण गरिएको छ, ज्यान मार्ने आक्रमण गरिएको छ, हस्पिटलमा बस्नुपर्ने बाध्यता छ। अहिले हेर्नुहोस् तपाईँहरू व्हिलचेयरमा हिँडिराख्नु भएको छ उहाँ, कि नेपाली जनता यो कुरा स्वीकार्न तयार छन् त? यदि मैले आज पनि तपाईँको मिडिया मार्फत उहाँहरूलाई भनिरहेको छु, केही समय अगाडि बङ्गलादेशमा शेख हसिनाको विद्यार्थी सङ्गठनले, शेख हसिनाको पार्टीको युवा सङ्गठनले ठिक यस्तै किसिमको गतिविधि गर्ने गर्थ्यो। उनीहरूले विद्यार्थी राजनीति गर्नेहरूलाई, त्यहाँ प्रोटेस्ट गर्नेहरूलाई, त्यहाँ आन्दोलन गर्नेहरूलाई छानी छानी आक्रमण गर्थ्यो। होटेलमा, होस्टेलमा, अस्पतालमा, सार्वजनिक ठाउँमा, पार्कमा आक्रमण गर्ने गरेको थियो। आज शेख हसिनाको नसिबमा बङ्गलादेशको माटो छैन, भारतको शरणमा बसेकी छन्। र हामीले भनेका छौँ हाम्रा युवा साथीहरूमाथिको आक्रमणकारीलाई समातेन भने युवाहरूको यस्तो आन्दोलनको सुरुवात हुन्छ। सिंहदरबार र बालुवाटार होइन, केपी ओलीको नसिबमा बालकोट रहने छैन।
र वास्तवमा सोम शर्मालाई जुन हिसाबले अस्ति साङ्घातिक हमला भयो र यो अचम्ममा परेका छौँ हामी होइन, न राज्यको केही न केही। यो व्यतिथिको बारेमा हामीले केही दिन अगाडि चाहिँ एकदमै भयङ्कर सडकमा आइराखेका छौँ हामी। त्यसको क्रममा हाम्रो यो ग्रुप चाहिँ हरेक दिन अप्ठ्यारो पर्दाखेरि, नेपाल आमालाई अप्ठ्यारो पर्ने बित्तिकै हामी सडकमा हुन्छौँ। सो त्यसले गर्दाखेरि अब यो ठ्याक्कै कसले गर्यो के गर्यो भन्ने कुरा त कानुनी दायरामा होला, यो पुलिसको इन्भेस्टिगेसन भइराखेको होला होइन। तर हामी चाहिँ किनभने अब हामी चुप लागेर बस्ने अवस्थामा चाहिँ छैनौँ, किनभनेदेखि यो हाम्रो टाउकोमा पनि यो वज्र आइसकेको छ र राज्यका राम्रो राम्रो मान्छेहरूको यहाँ निमट्ने काम हुँदै गर्दाखेरि आज केही स्वतन्त्र साथीहरू यो अभियानलाई सडकमा ल्याउँदै गर्दाखेरि हामीमाथि पनि यो वज्र आइसकेको छ र वास्तवमा यो गलत ठाउँमा उहाँहरूको यो डन्डा आएको छ र जहाँसम्म लाग्छ यो चाहिँ अरिङ्गालको गोलामा उहाँहरूले चाहिँ औँला छिराउनु भएको जस्तो मलाई लागेको छ होइन। यसको जोरदार प्रतिकारको लागि अब हामी उत्रिसकेका छौँ र जति पनि साथीहरू यहाँ आइसक्नु भएको छ, यो स्वतन्त्र साथीहरू सबै हामी आफ्नो नेपाल आमालाई बचाउँ भन्ने नै साथीहरू यहाँ आउनु भएको छ। सो धन्यवाद सबैजना साथीहरूलाई। र लगभग अब हामी गोलबन्द रूपमा भइसकेका छ र तपाईँहरूले तुरुन्त कानुनी हिसाबले तपाईँको चाहिँ जुन पुलिस इन्भेस्टिगेसन छ तुरुन्त अब हामीलाई छानबिन तपाईँहरूले छिटोभन्दा छिटो त्यो अपराधीलाई हाम्रो काखमा ल्याइदिनु भएन भने यसको चाहिँ तपाईँहरूले रिजल्ट चाहिँ एकदमै भयङ्कर नराम्रो पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो आह्वानको लागि चाहिँ आज यो पत्रकार सम्मेलन गरिएको छ र बाँकी चाहिँ हाम्रो साथीबाट।
सोम शर्मा माथि भएको आक्रमण होइन, यो समस्त युवाहरूमाथि भएको आक्रमण हो। यो देशभरिका समस्त युवाहरूमाथि भएको आक्रमण हो। हामी कुशासनको विरुद्ध बोल्दै गर्दा यसरी आक्रमण गर्न पाइन्छ? उसलाई चाहिँ हामीले भेटेका थियौँ, एमालेको पर्चा भेटेका थियौँ त्यहाँ नजिकै, त्यो के भन्छ त्यसलाई, के थियो फालेको थियो, ब्यानर फालेको थियो, एमालेको ब्यानर फालिएको थियो नजिकै। उसलाई आएर रड लिएर चिरपाटोले हानेको छ। अब एक्सपेक्टेसन त हाम्रो प्रशासनसँग केही पनि छैन, सरहरूले भनिसक्नुभयो, किनकि आफ्नै पुलिसलाई पनि उहाँ सरकारका गुन्डाहरूले पिट्दाखेरि चाहिँ उहाँहरूले पक्रेर राख्ने ल्याकत राख्नु भएन भने प्रशासनसँग हाम्रो केही पनि छैन, एक्सपेक्टेसनै छैन। र हाम्रो नै गल्ती हो। 8 कक्षा पास नगरेका, 14 वर्ष हत्या गरेर जेल बसेका प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँसँग के एक्सपेक्टेसन राख्ने? उहाँले त गुन्डा राज जमाउनु भएको छ। उहाँले भन्दै गर्नुभएको छ हाम्रा युवाहरू बाघ जस्तो भएर पचासौँ हजारले झम्टिनेछन् भन्नुभएको छ। यो हामीलाई मान्य छैन, स्वीकार्य छैन। उहाँको गुन्डा राज उहाँले नै राख्नुहोस्। हामी पनि हातमा दही जमाएर बस्ने छैनौँ, किनकि यो देश हाम्रो पनि हो। यो उहाँलाई लाग्छ होला सधैँ मैले राज गर्छु भन्ने लागिरहेको होला, भ्रममा हुनुहुन्छ। उहाँको पनि यो सरकारबाट, यो सत्ताबाट एक दिन चाहिँ उहाँको टाइम सकिन्छ र उहाँ साधारण मान्छे नै हो, हिँड्ने यही बाटोमा हो। उहाँले यो पनि राख्नुहोला, चेतना भया यो कुराहरू। अब उहाँको अरू विषयहरू चाहिँ जस्तो उहाँले कुलमानको विषयमा बोल्दै गर्दा अहिले यहाँ आक्रमण गराउनु भएको छ, हामीलाई किटानी होइन है, यो किटानी चाहिँ होइन, तर हामीलाई शङ्का लागेको, किनकि त्यहाँ पर्चाहरू भेटिएको कारणले हामीलाई शङ्का चाहिँ लागेको हो। तर एकजना आम नागरिकले यसरी पिटाइ खाँदै गर्दा हामीले निवेदन दिँदा हाम्रो सुनवाई छैन क्या है। यो राज्यले मान्छे मारिरहेको छ र अरूलाई दोष लगाउँछ। हजुरको आक्रमण गरिन्छ, जनताको कुनै भ्यालु छैन यो देशमा। जहाँ पनि आक्रमण गरिएको छ, गोली हानिएको छ, मारिएको छ। के हो त यो? किन यस्तो अराजकता? उहाँले के बन्दुकको नोचले नै जनतालाई च्याप्न खोज्नु भयो हो? उहाँले सबै न्यायालय मुठीमा राख्नु भएको छ, प्रशासन मुठीमा राख्नु भएको छ, अख्तियार मुठीमा राख्नु भएको छ र हिटलर प्रवृत्ति देखाउनु भएको छ। र उहाँले यो कुरा के बुझ्नुपर्छ भन्दा हिटलरले पनि एकचोटि इतिहास पल्टाएर हेर्नुहोस्, आफैले बन्दुकको गोलीले हानेर आफूले आफैलाई मारेका थिए, त्यो दिन पनि आउन सक्छ। मैले धेरै कुरा गर्न चाहिनँ, अब सबै विस्तृत जानकारी उहाँले दिनुहुन्छ। उहाँमाथि प्रहार भएको छ, हाम्रो चाहिँ यति मात्रै हो, यो अब नदोहोरियोस्।
आफ्नै तरिकाले जानुभएको यो अस्पताल छोडेर भनेर त्यहाँ सिंहदरबार प्रहरीले हाम्रो साथीहरू हिजो बुझ्न जाँदाखेरि चाहिँ त्यो किसिमको प्रतिक्रिया दिएछ। यसको मतलब सिधा सिधा यो हो कि ऊ ममाथि अथवा हामीमाथि भएको आक्रमणप्रति कति पनि चिन्तितै छैन। किन चिन्तित छैन? यदि आक्रमणको मान्छे खोज्न थाल्यो भने सिधै तेर्सिन्छ, सोझो सिधै निशाना कहाँ पुग्छ? राज्य सत्तासँग पुग्छ। होइन भने त उसले राम्रो ढङ्गले सिभिल प्रहरी, सिभिल अस्पतालबाट पनि त्यहाँ यस्तो यस्तो रिफरै गरेको कागज छ इभन हामीसँग सिभिल अस्पतालबाट केएमसी अस्पतालमा हामीले रिफर गरेर हामी यहाँ आएका छौँ, यहीँको रेकर्ड हेर्न सक्नुहुन्छ। त्यो भनिरहँदा झुट किन बोलियो? अनि आज 3 दिन भएको छ। 3 दिन पश्चात पनि मैले काठमाडौँ भ्यालीको एसएसपीलाई फोन हाने, एसपीलाई फोन हाने, अनामनगरको डिएसपीलाई फोन हाने, अनुसन्धान चलिरहेको छ। क्या रेडिमेड जवाफ छ, अनुसन्धान चलिरहेको छ। के हो त्यो अनुसन्धान चलिरहेको भनेको? आज एउटा मान्छे अस्पतालमा छ, तपाईँहरूको अनुसन्धान चल्नु भनेको मजाले त्यही सिंहदरबार चौकीभित्र बसेर कुर्सीमा बस्नु मात्रै अनुसन्धान हो। यसर्थ यी जति पनि जे जे देखेका छन् यी आशंकाका बिन्दुहरू, यसले म स्पष्ट यो भन्न चाहन्छु कि म माथि, हामीमाथि भएको आक्रमण राज्यको आक्रमण हो। राज्यले हाम्रो आवाज दमन गर्न चाहन्थ्यो, थुन्न चाहन्थ्यो, रोक्न चाहन्थ्यो, तर्साउन चाहन्थ्यो। तर एउटा कुरा राज्यले के जान्नुपर्छ, के दिमागमा घुसाओस् भने नि, हामी त्यति चान्चुने मान्छे होइनौँ। हामी यो छातीमा गोली खान समेत हिँडेर तयार भएर हिँडेको मान्छे हो। हामी सबैले, हाम्रो अजय सरले आफ्नो श्रीमतीलाई पनि भनिरहेको आउनु भएको छ, हामी सबैजनाले उहाँ श्रीमतीहरू आमा बुवा भएको आमा बुवालाई श्रीमतीहरूलाई हामी युद्धको मैदानमा जाँदैछौँ, शहीद हुन पनि सक्छौँ नहुन पनि सक्छौँ भनेर हिँडेको योद्धालाई सामान्य लाठी हानेर, सामान्य ब्याट हानेर तर्सिन्छन् होला, सडक सुनसान हुन्छ होला, तिम्रा विरुद्धका आवाज चुपचाप लाग्छन् होला। अनि सोम शर्मा जस्ता पात्रहरू, हामी सबैजना पात्रहरू घरभित्र चुक्कुल्लाएर बेडमा सुत्छ होला भन्ने जुन सङ्कल्प, जुन एउटा भ्रम पालेको छ सरकारले, म यहीँबाट भन्छु, म केही दिनमा, मलाई भगवान्ले, मलाई विश्वास छ भगवान्प्रति, किन म भगवान् मान्छु, चाँडै नै यो मेरो स्वास्थ्य अवस्था निको हुनेछ र पहिलेको भन्दा झन् सशक्त ढङ्गले हामीलाई देख्न पाउनुहुन्छ सडकमा। कस कसले मार्ने हो, कस कसले हान्ने हो, के के गर्ने हो, तयार भएर बसे हुन्छ राज्यपक्ष। अब हामी एक चुप लाग्दैनौँ, दुई चुप लाग्दैनौँ, तीन चुप लाग्दैनौँ। अर्को कुरा तपाईँलाई लाग्छ होला हामी अभियन्ताहरू एक्ला एक्लै छन्, त्यही भएर यिनीहरूलाई एउटा कुट्यो भने अर्को बोल्दैनन्। देखाउँछौँ यो आज एकता, यो त सामान्य यहाँ सानो हल भएको हुनाले अस्पतालको प्रशासनले गरेको अनुरोध त यहाँ अलिक भिडभाड नहुने नगरौँ भन्ने हिसाबले हामीले यहाँको सुरक्षा संवेदनशीलतालाई राखेर मात्रै हामी केही गरेका छैनौँ। यो देशमा चाह्यौँ भने तिमीहरूले निकालेका जुलुसभन्दा कैयौँ ठुला जुलुसहरू स्वतन्त्र नागरिकको पक्षमा निकाल्ने हैसियत राखेर हिँडेका छौँ। यसर्थ न एउटा कुरा के ठानोस् भने सरकारले हामी एक्लै छैनौँ। आज मलाई चोटपटक लागिरहँदा, मलाई हानिरहँदा हेमराजजीले मलाई चोटपटक लागेको हो भन्नुभएको छ, अजयजीले, विजयजीले अथवा सबै साथीहरू जो जो साथीहरू हुनुहुन्छ र बब्लुजीहरू हुनुहुन्छ, सबै साथीहरू नाम लिन सम्भव नहोला र देशैभरि रहेका सबै स्वतन्त्र साथीहरूले यो प्रहार तमाथि भएको प्रहार होइन, तपाईँमाथि भएको प्रहार होइन, यो हामी सबै सिङ्गो नेपाली नागरिक जो नेपाललाई माया गर्छौँ, जो देश हाँसेको हेर्न चाहन्छ, ती सबैमाथि भएको प्रहार हो। यसको विरुद्ध हामी उठ्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँले जुन मनोबल दिनुभएको छ यसले पनि प्रश्न पार्छ। हामी एक्लो छैनौँ, न हिजो थियौँ, न आज छौँ, न भोलि हुनेछौँ। सरकारले जीवनमा पनि कहिल्यै दमन नगरोस्। र म अर्को तपाईँको कुरा राख्छु। म अन्तिममा सरकारलाई लाग्छ होला यसै गरी दमन गरेर तिमीहरूले सत्ता टिकाइराख्छौ, संसारका हरेक इतिहास हेर र तिमीले पनि आफ्नै इतिहास फर्केर हेर। 62 63 हो, तिमीले सुरुवाती चरणमा 7 दलबाट आन्दोलन गरेका आन्दोलनहरू केवल 7-8 जनाका मान्छेबाट सुरुवात भएका थिए। हामी त तिम्रो विरुद्धमा सुरुमै हजारौँ मास लिएर आएका छौँ। तिम्रो आन्दोलन पनि हिजोले 52देखि 62 10 वर्ष लागेको थियो, हामी त भर्खरै एक वर्षमा टिकिरहेका छौँ। भनेपछि कुन अवस्थामा पुग्ला हाम्रो नेतृत्वको आन्दोलन, आम नागरिकको आन्दोलन, यसको लेखाजोखा गरेर हेक्का राख्न अनुरोध गर्न चाहन्छु। र आम नागरिकमाथि तर्साउने, झम्टने र कुर्दे भनेर आदेश दिने केपी ओलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, तिम्रो आदेशले गर्दा नै आज जुन ममाथि आक्रमण, एउटा मान्छे मार्ने किसिमको आक्रमण भएको छ, सबभन्दा पहिलो र प्रमुख मतियार कोही हो भने यो देशको प्रधानमन्त्री हो, केपी ओली हुन्। किनकि केही समय अगाडि उनले ठाडो भाषामा पत्रकार सम्मेलनमा हाम्रो विरुद्धमा बोल्ने मान्छे सबलाई अट्याक गर भन्नुभएको छ। यसर्थ मेरो उजुरी केपी ओलीप्रति पनि हुनेछ। हुन त प्रहरीले लिँदैन थाहा छ, तर म कोसिस गर्नेछु। र अन्तमा हामी आन्दोलन मात्रै होइन, हामीमाथि आक्रमण भएका ती आक्रमणकारीहरूलाई छिटोभन्दा छिटो राज्य सत्ताले समातेर ल्याओस् भन्ने चाहना चाहिँ राख्छु। तर मलाई 0.01 पनि विश्वास छैन कि उनीहरू समात्छ भन्ने कुरा, समात्दै समात्दैन। यसर्थ यस्तो अवस्था रहिराख्यो भने भोलि बिहान हरेक नागरिकहरू दिनदिनै कुटिन सक्छन्, मरिन सक्छन्। हामी सबै नागरिक जो देशलाई माया गर्छौँ, राष्ट्रभक्ति छौँ, सबैजना अकालमा मरिन सक्छ। यसर्थ त्यो मरिनुभन्दा अगाडि नै आउनुहोस् सबै नागरिक हो। यो मैले आह्वान गरेको छैन, यो हामीले आह्वान गरेका छैनौँ। तपाईँहरू लिडिङ गर्नुहोस्, जो जो आउनुहुन्छ आउनुहोस्। देशभक्त, राष्ट्रभक्त, देशलाई माया गर्ने, यो कुशासनलाई अन्त्य गर्ने, यो भ्रष्टहरूको पत्ता साफ गर्ने व्यक्तिहरू जो जो आउनुहुन्छ, म ज्यान दिएर लाग्न तयार छु, आउनुहोस्। यो अहिलेको सर्वसत्तावादी चरित्र जसले नागरिकलाई मार्न उद्दत छ, कुट्न उद्दत छ, हेप्न उद्दत छ, रुवाउन उद्दत छ, देशबाट लखट्न उद्दत छ, यिनीहरूको जरो उखलौँ। त्यस पश्चात मात्र हामी नागरिकहरू सुख र शान्तिको सासले देशमा सधैँभरि बाँच्न पाउँछौँ, बस्न पाउँछौँ। म यति भन्न चाहन्छु। अरू कुरा केही छ भने राख्नु होला।